जय राधे, जय श्याम। हजुरहरू सबैलाई श्रावणी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज श्रावणको सोमबार परेको छ। आज चाहिँ भगवान शङ्करको जलाभिषेक गर्ने दिन, बोल बम बोल बम बोल बम भन्दै अर्पण गर्ने दिन। भगवानलाई तीनवटा पात भएको बेलपत्र पनि अर्पण गरिन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम त्रिजन्म पाप संहार एक बिल्वम शिवार्पणम। भगवान शङ्करलाई बेलपत्र पनि तीन पात भएको, काहीँ पनि छिण नपरेको। त्यसमाथि पनि भगवान शङ्कर त्रिशूल छ, त्रिनेत्र छ भगवान शङ्करको, र बेलपत्र पनि तीनैवटा पात भएको भगवान शङ्करलाई अर्पण गर्नुपर्छ। सकिन्छ दुधको धाराद्वारा गर्नुहोला, सकिँदैन जलाभिषेक गर्नुहोला। भनिएको छ ऋतुफल पनि अर्पण गर्ने, जुन ऋतुमा जे फल प्राप्त हुन्छ त्यो फल भगवान शङ्करलाई अर्पण गर्ने विधि छ। त्यसैले भनेको छ कि त्रिशूलधरजी जो ध्यान निरन्तर मन लगाए कर जोगासी, दूर करो विपदा शिव तन की, जन्म जन्म शिव पदगासी भनेको छ। ल हेर्नु त, जन्म जन्मको पापलाई छुटाइदिने भगवान शङ्कर। त्यसैले कैलाशी काशी के वासी बाबा अविनाशी मेरी सुधि लीजो, सेवक जान सदा चरणनको अपने जान कृपा कीजो। आफ्नो मानेर हे भोलेनाथ भगवान शङ्कर हजुरको शरणमा लिनुहोस् भनेको छ। त्यसैले सब अपराध क्षमा करो शङ्कर किङ्कर की विनती सुनियो, आप तो प्रभुजी सदा शयने बाबा अवगुण मेरे सब ढकियो। अभयदान दिजो प्रभु मोको सकल सृष्टि के हितकारी, भोलेनाथ बाबा भक्त जनि, भोलेनाथ बाबा भक्त निरञ्जन भव भञ्जन भव सुखकारी। काल हरो हर कष्ट हरो हर दुःख हरो दारिद्र्य हरो, नमामि शङ्कर भजामि भोले बाबा, नमामि शङ्कर भजामि भोले बाबा, हर हर शङ्कर आप शरणम, बम बम भोले आप शरणम, बम बम भोले आप शरणम। जय राधे जय श्याम। भोलेनाथ भगवान शङ्करलाई यसरी पुकार्नुपर्छ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभृतिहस्रं प्रसन्नं पद्मासीना सुमन्ता स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिल भयहरं पञ्चवक्त्रं त्रिनेत्रं। भगवान शङ्कर सबैका शरण हुनुहुन्छ। जो भगवान शङ्कर त भक्तका अमङ्गल जति आफूले लिने, आफ्नो सर्वस्व मङ्गल भक्तलाई दिने, यस्ता भोलेनाथ भगवान हुनुहुन्छ। भोलेनाथ भगवान शङ्कर मृत्युञ्जय हुनुहुन्छ। मृत्युञ्जय भनेको त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ल हेर्नुहोस् त, भोलेनाथ भगवान शङ्कर त मृत्युञ्जय हुनुहुन्छ नि त। मृत्युञ्जय भनेको भोलेनाथ भगवान शङ्कर बाट मात्रै मृत्युबाट टार्न सकिन्छ। अन्य अन्य वस्तु भयान्वितं भुवि नृणां शम्भो पदम निर्भयम। निर्भय भएर सर्लक्क शरणमा जाने ठाउँ त भगवान शङ्कर मात्रै हो। अन्त त भय मात्रै छ नि, डर मात्रै छ। द्वितीयं वै भयं भवति, दोस्रो देख्ने जेलसम्म डर लाग्छ। अद्वैतमा थित भएपछि डर लाग्दैन। म एक्लै छु भनेपछि डर लाग्छ र? लाग्दैन नि। त्यसैले हामीलाई डर छ, मर्ने डर छ। मर्ने डर टार्ने त महाकाल महाभगवान शङ्कर मात्रै हो।
त्यसैले हामीले के गर्नुपर्छ? भोलेनाथ भगवान शङ्करको अखण्ड चिन्तन गर्नुपर्छ, मानसिक सेवा गर्नुपर्छ। मानसिक सेवाले मात्रै भोलेनाथ भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। करचरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनजं वा मानसं वा पराधं विहितम विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय राधे, जय श्याम। हजुरहरू सबैले आज व्रत लिनुहोला। भोलेनाथ भगवान शङ्करको व्रत छ आज। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। शिवालयमा जानुहोला, भोलेनाथ भगवानलाई जलाभिषेक गर्नुहोला, दुधाभिषेक गर्नुहोला, बेलपत्र चढा अर्पण गर्नुहोला, मानसिक सेवा गर्नुहोला। सक्नुहुन्न भने मानसिक सेवा गर्नुहोला। जय भोलेनाथ। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।